यत्रो भइरहेको हामी।
धेरै माछा हो साथीहरू, गङ्गटा यी।
माछा होला त। जामभन्दा गएनौ। Hi guys, good morning, welcome back to my channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै नै छु। सन्चै भएर हामी चाहिँ खोलातिर आएको गङ्गटा मार्न।
भ्याउ त आएको
यहाँ मैले छोपिसकेँ है, उद्घाटन गरिसकेँ यहाँ छोपेर। छुट्टी भयो भने त घर बस्नै मन लाग्दैन त, फेरि यस्तो हुन्छ।
त्यही त नि, यस्तोमा नि हुन्छ, यो यस्तो
त्यो भएर हामी चाहिँ एउटा हो त्यस्तैमा त हुने। त्यहाँ फेरि ठुलो ढुङ्गा छ कि सकिन्न।
हुन्न, यहाँभित्र जान्छ।
अनि साथीहरू आज एउटा कुरा, हामी चाहिँ यहाँ कतिजना छौँ, 1 2 3 4 5 6 7 8 जनामा 3 जना हेमा मात्रै छौँ है। फेरि हामी हेमा नाम गरेको मात्रै छौँ है, 3 जना फेरि यता हुनुहुन्छ
उहाँले मिट लाउने
काम नपाएको
ट्राफिक हो एउटा
अनि म अनि यहाँ तल भाउजू हुनुहुन्छ। अहिले आउनुभयो भने देखाउँला। यहाँ चाहिँ एकदम भनभनाट चलिरहेछ है गङ्गटा मार्ने काम चाहिँ। यिनीहरू नि आछन् फेरि हामी सपोर्ट गर्न, हामीलाई सपोर्ट गर्नलाई। ल हेर्दै गर्नु होला, इन्जोय गर्नु होला साथीहरू। साथीहरू हेर्नु न, आन्टीले चाहिँ डब्बा माथि लगेर राखिदिनु भयो। म यहाँबाट खोज्दै आएको, हात यस्तै हातभरि छ। छुट्टी हुन हुन्न, आफूलाई त घर बस्नु मन लाग्दैन, यस्तै रहर लाग्छ। त्यो भएर अब चाहिँ राख्नुपर्ने हुन्छ यसलाई डब्बामा। यहाँ डब्बामा यति मारिसकेँ मैले, कति छ हेरौँ है त। डब्बामा यति छ, अहिलेसम्मकै ठुलो होला यो। ए यति मारे, यति मारे। नानीले मम्मी मलाई ल्याइदिनु है एउटा गरिसी त्यसको किट्टुलाई देखाउने रे, डराउँछ कि नै भनेर। त्यो भएर यहाँ हामी चाहिँ खासमा सालको पात टिप्न आएको पूजाको लागि। अनि आउँदा आउँदै आन्टीहरूले चाहिँ पात टिप्नु हुँदैछ, म चाहिँ गङ्गटा मार्छु भनेर मार्न लागेको। कति मार्छु, मार्दैछु, हेरौँ, हेर्दै गर्नु है तपाईँहरू पनि। साथीहरू देख्नुभयो आँखा टल्काएर बसेको, आँखा टल्काएर बसिरहेको छ है, देख्नुभयो?
ए रुबाएर छ हेमा भेट आइपुग्यो।
एउटा भेटाएँ, एउटा भेटाएँ। यहाँ चाहिँ मेरो भाइले हेर्नु है, भाइ भदै यहाँ यसरी भेटाउँदैछन् है। हेर्नु यहाँ त कति मोटो मोटो भेटाएको थिएँ, यस्तै खोतालेर यहाँ यत्रो ठुल्ठुलो छ। यस्तो सोर्दा नि भेटिने रहेछ भेट्नेलाई त। उही यति मोटो रहेछ, म त भेटाएँ त हौ। हेर्नु यत्रो छ, रातो रातो मोटो मोटो छ हौ। अब त मोटो मान्छेले मोटै भेटाउँदो रहेछ, पातलो मान्छेले पातलो भेटाउँदो रहेछ। हेर्नु मैले भेटाएको पुच्छे पुच्छे छ, लक्कीले भेटाएको मोटो मोटो छ। ए मैले भेटाएको फेरि पातलो छ फेरि, यस्तो छ मैले भेटाएको। आन्टीहरू चाहिँ ऊ त्यहाँ पात टिप्नु लाग्नु भएको छ। आत्ता त्यही चाहिँ है, मैले यो ढुङ्गा फर्काएको, यो ढुङ्गा यहाँ चाहिँ हेऱ्यो मलाई गङ्गटाले हेऱ्यो, यहाँबाट छोप्न सक्छु कि सक्दिनँ है। ए यति सानो रहेछ, म त ठुलै होला भनेको त। यसरी हेरेको थिएँ पिलिक्क पारेर, यत्रो रहेछ। ढुङ्गा फाल्दा फाल्दा मेरो भदैले सोध्दैछ भेटाउनु भएको छ भनेर।
देख्नु हुँदैछ, हेर्नु नि त्यहाँ लुकेको। मैले ढुङ्गा फालेको अनि यिनीहरू फालेको त्यहाँ लुक्दैछ। अब कसरी छोप्ने होला? My God, oh my God, oh my God. ओइ ओइ ओइ, भेट्यो भेट्यो साथीहरू। आमामामा, यहाँ चाहिँ अयो कत्रो छ देख्नुभयो, यत्रो तानेको। अघि यत्रैले हो नि त मलाई टोकेको। ए यसले टोके त औँलै खाइदिन्छ नि फेरि। आमामामामा, यस्तो गरेर हाल्नुपर्छ डब्बामा। हेर्नु हाम्रो आमै चाहिँ कति खोज्यो भनेर हेर्न आउनु भएको छ।
यति खोजिसकेको छु।
कस्तो लाग्यो?
मलाई त खुसी लाग्यो नि। दियो भने खामलाई, नदियो भने
अहिले त यो औँलाले कोट्याउनु पनि मिलेन क्या दुखेर।
मासु नि भेटाइ गङ्गटा भेट्छ माथि।
कहाँ म यहाँ गङ्गटा मात्रै खोजेछु, माछातिर लागेकै छैन।
त्यस्तो दुलामा हुन्छ।
यहाँ छ कि भनेको औँलाले मिलाएन है कोट्याउन।
जाने रहेछु मैले नि।
लगाइ हामी चाहिँ यसरी खोज्छौँ गङ्गटा, के खनेको जस्तो, गिठा खनेको जस्तो गरेर नि हामी गङ्गटा मारिदिन्छौँ।
यत्रो भइरहेको हामीले
यहाँ चाहिँ अहिले हामी आमैलाई नि रहर लाग्यो अरे, खोज्दै हुनुहुन्छ।
हामी त हो त बहिनी।
अब चाहिँ म मोबाइल यता राख्छु, अनि खोज्छौँ हामी। जस्तो छेर गाइज, छेरपतेर मान्छेले गङ्गटा छोड्नु भएको देख्नुभयो कि?
ढुङ्गाको आड पारेर गङ्गटाको खुट्टा खाने अर्कै छ त।
यस्तरी अघि फेरि ट्याप समाउँदै सुई माछा फाले जस्तो फाल्दै क्या, अनि हरान्न
यहाँ क्याप्पै पारेर टोक्दियो यहाँ।
ट्याप समाउँदै फाल्दै। आन्टी खोलिदिनु त। यहाँ चाहिँ हाम्रो आन्टी पात टिपेर मुठा पार्दै हुनुहुन्छ। उता बोरामा
भरे एक डब्बा भयो क्या।
चाहिँ उ छ स्याउला। यहाँ चाहिँ गङ्गटा आज दुई तिनवटा खुसीहरूलाई पनि लगिदिनु पर्ला। आज ठुल्ठुलो छ है, ररम हुन्छ। त्यसो टोक्यो होला त्यसले मलाई। आज त आजको त एल्साले नि खान्छ।
अस्ति नै नि खाएको थियो एलिसाले, सबभन्दा धेरै अङ्कलले खानुभयो।
अब हजुरको बुढालाई आज शीतल,
अब जामभन्दा मान्नु होइन, सितन खानु हुने मान्छे।
मेरो अङ्कललाई गाइज, फेरि
ल आइगयो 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 आइगयो।
मेरो अङ्कललाई हो फेरि आन्टीलाई जिस्काइदिएको हजुरको बुढा भन्दै मेरो अङ्कल हो।
मैले नि
अहिले पापा पनि हुनुभयो भए त कति खानुहुन्थ्यो। बेलुका चाहिँ अङ्कलले चिरिप्प पारिहाल्नुहुन्छ केसँग भनेपछि रातो रातो के हुन्छ बोतलमा त्यहीसँग चिरिप्प पार्नुहुन्छ।
म फेरि डब्बा बोक्दै हिँड्दै गर्ने हो।
यहाँ चाहिँ हाम्रो आन्टी चाहिँ मार्ने ढङ्ग छैन, यस्तै दुलो देख्नुहुन्छ कोटाउनुहुन्छ पाउनुहुन्न। फेरि हामीले
पाँच छवटा खोजिसकेँ ढङ्ग भएन।
यता यता
मैले
दुलो देख्नुहुन्छ कोटाउनुहुन्छ पाउनुहुन्न क्या, रहर त मान्नुहुन्छ।
थाहा भेटेन।
यस्तै गाई चाहिँ मैले छोपेको देखेर रहर मानेर लाग्नु भएको दुईजना। अब हेरौँ
खोजिएको नै
गाई यो गङ्गटा खोज्नु भएको हो कि माटो खन्नु भएको कि मैले त केही बुझ्न सकेको छैन है। अलिअलि भएको गङ्गटा नि त्यो कान फुटेर मरिसक्यो होला त्यो सायद। अनि त्यो गङ्गटा भए पनि त्यो पुरिसक्यो क्या त्यहाँ।
मासु छ त दुलो।
मेरो फेरि यो पुरै यो नङ दुखेर यस्तो दुखेर अब त लाग्दैन लठाएर भनेर चल्दैको घरतिर। अब
अस्ति नै जस्तो गह्रौँ लगिन्थ्यो घाँस, अरे दाउरा, आज त हल्का फुल्का लगाउनु हो।
यहाँ चाहिँ हेर्नु त खुट्टा निलै भएछ, ढुङ्गा फर्काउँदा लाग्यो त।
जुत्ता लगाऊ भने
खुट्टा हेर्नु न यस्तो भएछ, चोट लागेको अघि ढुङ्गा फर्काउँदा।
मैले घर कुखुरालाई त्यो खरिखानी किरा निकाल्दै होइन ढुङ्गा उठाएको थियो यत्रो
यहाँ चाहिँ त्यहाँ चाहिँ घाँस अलिअलि घाँस काट्नु भएको छ यहाँ उतिरको भुइँ उतिरको।
अब त हान्नु
अनि आन्टीले चाहिँ स्याउला राख्नु भएको छ त्यहाँ, यहाँ पात टिपेर राख्नु भएको छ। म चाहिँ
जान्छ मान्छे।
यो पात बोक्ने रे मेरो भाग, म अरू सक्नेवाला छैन बोक्नलाई आज, लास्टै धौ भयो है। साथीहरू सुन्नु भएको छ, गङ्गटा कराएको यसरी कराइरहेको छ गङ्गटा। अहिले पेटमा गएर कराउँछ, अहिले पेटमा गएर कराउँछ यो।
फेरि यसको पानी
ल है अङ्कल, हामी आउँदैछौँ लिएर। ल अङ्कल रेडी भएर बस्नु होला है खानालाई, आँ गरेर हामी चाहिँ लिएर आउँदैछौँ।
मेरी आमा भाइ गाउँ पर्छ गाउँबाट पहिरो हेर न पहिरो।
अब कहिले आउने त हेर्न
ए खत्रै छ। अब अहिले पो बिदा थियो र, कहिले छ बिदा?
फेरि बिदा बिदा त छ त कति।
अब भोलि र पर्सि त हो।
अँ पर्सि आउनु।
नै पछि के, अब पछि कहिले पानी पऱ्यो भने त्यही शनिबार आइतबार पारेर।
हात सन्चो होस् पहिला। राम्रो लास्टै दुखेछ। साथीहरू हामी चाहिँ घर जान थालेको अब। यहाँ चाहिँ आमैहरू कोहीले घाँस कोहीले स्याउला के के बोक्दै हुनुहुन्छ। यो चाहिँ मैले अघि गङ्गटा खोजेको ठाउँ हेर्नु, यो पुरै खोतालेको मैले। यहीँ हो, फेरि ठुलो ठुलो भेटाएको पनि यही लाइनमा हो। त्यो त्यहाँदेखि हजुर यति हो मैले भेटाएको ठुलो। ए उताबाट कताबाट म खोल ल। अब चाहिँ लाग्यौँ साथीहरू, अब चाहिँ लागेको। उयो खुट्टा दुखेछ, उयो हात दुखेछ। यहाँ हेर्नु न, यहाँ गङ्गटा, यहाँ दुईवटा कुटो छ आन्टीको मेरो। अनि यहाँ चाहिँ सागको पात बोकिरहेको छु। यहाँ ठुलो ढुङ्गा रहेछ कि। घाइते भएर हिँड्दैछु, देख्नुभयो गाइज। चाहिँ मुखभरि माटो लागेछ नि।
के भनेको थियो लुगाइ
अब पहिरो सबैको उस्तै छ नि होइन गाइज। यस्तो रमाइलो भयो आज, रमाइलो नि भयो, चोट पनि लाग्यो, गङ्गटाले नि टोक्यो, सबै भयो आज। यहाँ मुख पनि धोएछैन, मलाई यहाँको पानी मुखमा हाल्न घिन लागेर मुखै नधोएर हिँडेको। अब घर जाऊँ भनेर हिँडेको मान्छे फेरि भेटाएँ नि त मैले गङ्गटा, अनि फेरि छोपेँ। भिडियो बनाउँछ भने राम्रै भएको अरे हाम्रै आमै। अँ एउटा छ। हामी अब घर गएर भेटौँला, अङ्कलको रियाक्सन कस्तो हुन्छ है गङ्गटा देखेपछि के भन्नुहुन्छ, घर गएर हेरौँला है। हामी चाहिँ अहिले भेट भएको है घर आउने बेला होइन।
ए फुल हेमा
उता हेमा, उता हेमा, म हेमा, यता हेमा, हामी आज तिनवटा हेमा छौँ यहाँ।
एउटा झरना
ट्रिपल हेमा हिँडिरहेको।
सुन्दर झरना,
झर्नाको पानी खाइ खाइ, झरनाको पानी खाइ खाइ पानी।
झरनाको चिसो पानी सुरु
हेर्नु खोलामा हुने बेलामा रात पऱ्यो के अरे अब जस्तो भएको थियो। सबै हजुर गीतले कपिराइट लाग्छ है जस्तो छ।
करेन्ट करेन्ट
यस्तो धुलो छ नि क्यामेरामा।
स्वर फेरि कोइलीको जस्तो सर हो त।
अब तिज आउँदैछ, तिज आउँदैछ, गीत रेकर्ड गर्नु छ भने यता खोज्नु होला है।
ननिस हेमा सुन्ने त नामै छैन कि।
सस्तो मस्त मान्छे हाम्रो गाइका।
मलाई नमस्ते नमस्ते नमस्ते। भाङ्रे थैलो बोकिया छ हजुर घाँसको बारी। के गर्ने हामी त अब यस्तै हो ब्रो।
गीत सुनाइदिनु न त एउटा,
झरनाको चिसो पानी नहाँसेर हाँसो लाग्छ त फेरि।
नहाँसेर। यो गाडी नि अहिले आउनुपर्ने, गाडी फेरि अहिले आउनुपर्ने के डिस्टर्ब गर्नलाई।
झरनाको चिसो पानी सुरु सुरु।
ल साथीहरू तिजको गाना रेकर्ड गर्नु छ भने यता सम्पर्क गर्नु होला। अब हामी चाहिँ घर पुग्दैछौँ, पुग्ने लाग्छौँ।
त्यसको
उता गिठाको पोका हेर्नु, यहाँ गिठा।
गिटारको गाई ठुल्ठुला भनेको सानो पानी मलाई त आँखै नलाग्ने भए पछि त सानो त
आमामामा, उता दाइले ठुल्ठुलो भेटाएर,
ठुल्ठुला भेटाएर
अनि उता दाइले चाहिँ साग बोकिराख्नु भएको छ न्युरो। माथि जानुभएछ, म चाहिँ जान सकेर खोलामै गङ्गटा खोजेर बसेँ।
फुपू कुटीले म खान्छु भन्नु साथीले त तपाईँ माथि मैले कुटी खाइसकेँ।
यो अझै
फेरि आमा सानो टोकडा त्यो बत्ती मार भन्न मार भन् मार
कुटी बिनाको काठले खन्नु भएको अरे यो गिठा।
हेर त माथि बुवाको
कुटी भए भए कति खन्नुहुन्थ्यो होला।
अझ यहाँ साग देखाउनु न नानी साग मेरो
निउरो हेर्नु गाइस, निउरो।
एक झोला ठाउँमै छ।
उहाँ माथि माथि जानुभयो। ल बाई बाई, फेरि भेटौँला। त्यही गजब पिरो मात्रै हाल्नु।
कति धेरै माछा हो साथीहरू, गङ्गटा यी।
माछा होला त। जाम भन्दा गएनौ।
मैले त रहरले मरेछ। ल्याउ त्यहाँ कति
यहाँ घाइते भएको छु म, पुरै घाइते भएको छु।
अब यहीँ हाल्दै।
खै पानी
हामीले हेरेरै त लिएर आएको।
ल हेर कत्रो छ हेर्नु।
के करेन्टसँग खाने हो फुपू?
करेन्ट बन्द भएको थाहा छैन करेन्ट।
नै के त्यो गजबको पेरो के ल्याएर
त्यो बेला जाउँ भनेको
किन पानी
ल समा समा त सक्सेस नै गौँडा गन्नाउँदै जा घुम्नु।
यही सुगरीले
के हो कि जाऊ? ए मलाई टी सर्ट जान्ने दिएन, म नुहाएर जाने हो।
त्यही छ कि मम्मीले तानिदिनुहुन्छ।
अस्ति नै के को बेला भाइरल गराइदिएछु, अझ फेरि आज पनि भाइरल यिनीहरू। हेर्नु साथीहरू, हिसाबले बुझ्नुहुन्न, यसरी डुल्छ मान्छेहरू।
सकिसक्यो।
हामीलाई केही पनि खुवान्न, आफूले मात्रै खाँदै हिँड्ने।
तिहार आउँदैछ गाइस।
हेला गर्ने रहेछ, म हेर्नु बुढो भयो भनेर हेला गर्ने रहेछ यिनीहरूले, त्यस्तै लागिरह मलाई त।
गाइस अस्ति नै मोमो बनाएर खाऊँ भन्दाखेरि ठन्ड पाहुना आउनु छन् भन्ने के भन्नु?
मलाई मोमो मन पर्दैन क्या।
के मनपर्छ त?
मलाई त सेकुवा सेकुवा मनपर्छ।
सेकुवा अस्ति नै हामीले खाएको थियौँ।
त्यस्तै लिपस्टिक ल्याइदिएन त लास्टै।
सिगानी।
सिगानी?
Bye bye guys.
मलाई त लास्ट लिपस्टिक ल्याइदिएन।
लिपस्टिक?
अँ, त्यही कलरको। के हो त्यो फेरि?
कलर।
त्यो त एयरपोर्ट होइन र। गाइस हेर्नु है मेरो खुट्टा हेर्नु, यहाँ चोट लागेर हेर्नु निल्लै भएको छ।
पानी परेको भोलिपल्ट गयो नि पाइँदैन। एउटा जाउँला झन् अन्डा
गाइज
है। आज त ठुलो ठुलो छ हौ।
यही ठुलो ठुलो छोप्दा चोट लाग्यो मलाई ढुङ्गा भर्काउँदा। होइन सडक भन्न
क्या हो?
यसरी हिँडेछ लाइन लागेर। यति भेटाइमा आज बल्ल गए जस्तो खोजे जस्तो भयो त। अब यिनीहरूलाई चाहिँ यसरी मर्मत गर्ने हो, स्वात गराएर चाउचाउसँग खाने हो। अलिअलि लगिदिनु पऱ्यो खुसी र मिगिनलाई।
हो त लग्यो।
गाइज कस्तो लाग्यो त आन्टी?
एकदम राम्रो।
खानुहुन्छ कि नै?
खाम्ला, अब अर्कोचोटि पनि जाम्ला। निकै आयो जाम्ला एकचोटि खोज्छु। अब आयो भने दुलो खाना
कस्तो कराएको आवाज, यस्तो कराछ। यस्तै कराउँदा त हो त के यस्तो अरे। अहिले कचो चो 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 गरेछ, तर घर गएर कच्याक्क पार्छ। हामी चाहिँ यो बनाउँदैछौँ अब यसलाई मर्मत गर्दैछौँ हामी यसरी।
फपेटा फाल्ने।
कसरी भने यस्तो
यो आँखाहरूलाई फाल्ने हो।
आँखा पर्दैन यसको, उयो हो क्या मेन।
कहाँनिर छ त यसको फपेटा फाल्ने?
ए आँखा जान्छ होला हौ सायद। कति दुख्यो होला है।
ए झन् टाउको
जान्छ आँखा। यी यस्तो।
यस्तो।
ए अझै गएन हजुरको फपेटा।
यता हो, यताको नलाग्यो।
यसरी साथीहरूलाई चाहिँ यसरी गर्नुपर्छ। यो यति फोहोर, यो पानीमा पाइने सबभन्दा फोहोरी यही हो अरे जीव, पानीमा पाइने जीवमध्ये। यसरी खुट्टै चुट्यो क्या हो।
मैले त चुटाल्दिएको त्यो के।
यस्तो गर्नुपर्छ। यो फपेटा चाहिँ फाल्नुपर्छ। यस्तो बनाएर यसरी धुनुपर्छ यसलाई।
यो चाहिँ दुधे गङ्गटा रहेछ कमी।
हो त्यो घिन लाग्छ मलाई। यस्तो गर्नुपर्छ कचिया।
यो त यो लास्टमा मारेको लास्टै।
समुद्रमा पाउने जत्रो भइसक्यो।
तिनीहरूलाई
त्यो खुट्टा फालिदेऊ न, निकालिदेऊ न।
यही त खाने।
नै पछि निक्लिएर नि त खाने त मिल्छ त।
त्यसले रेडी पैसा नछ त्यहाँ हेरेर।
हो क्या, यसलाई के चुटालिदिए नि त हुन्छ त।
छु त। गाइस, हामीले मगल्टा पाएको है अब चाहिँ।
खाने भए आउनु होला।
बाढीचोडी खाम्ला। कुक चाहिँ हाम्रो आन्टी।
कुकको एकदमै टोकेर कस्तो हुन्छ।
त्यही बेला भिडियो बनाउनु पाएन क्या, बनाउनु पर्ने रहेछ।
कडै कहाँ गएछ हौ? अर्को चाउचाउको।
साथीहरू, खाना आउनु है गङ्गटा।
उठ्ने कि सातै हेर्न?
सादा। गाइस।
वाह वाह, कति राम्रो हावा चल्यो मन त।
अङ्कल फेरि खानु त गङ्गटा।
यो टोक्ने मेरो छोरीलाई बुढी लगाउनु।
भिडियो हुनुपर्ने आन्टी भाग्ने होला। आन्टी खानु त एउटा मिठो छ ल, आन्टी खानु एउटा।
ओहो।
हजुर घिन लाएर खुट्टा खानुभयो?
सानो सानो ट्याउरेलाई नि अलिकति।
ए अँ त, हो यस्तो झुरुम झुरुम मसलाहरू नहाले मिठो हुने रहेछ कि।
खाने भएको